कटेज संरक्षणको लागि यो श्रमदान एकदमै आकर्षक यहाँ।
आज हामी यहाँ चाहिँ अब हाम्रो बाटो आउँछ नि त होइन, पेरिमिटर बाटो आउने भएको कारणले गर्दा त्यसको लागि तयारी हो त्यता।
हजुर, पेरिमिटर।
पनि हो, तल पनि हो कि पोखरीको लागि।
जस्तो त्यो पिलरहरूको डिजाइन होइन, अनि त्यो
पिल्लर।
चाहिँ धेरै उथल पुथल चाहिँ हुन्छ है।
हो।
बालेनको क्षेत्रमा क्रेज देखियो नि, तर त्यो उहाँको भोटर होइन, पूर्वाञ्चलभरिको अथवा हाम्रो एक नम्बर क्षेत्रको सबै मान्छे अनि इन्डियाबाट पनि झिकाएको मान्छेहरू त्यो।
हजुर।
पहिलाको नेताहरूले पनि गर्दिनँ भनेको त होइन होला, उनीहरूलाई पनि विभिन्न खालको दबाब।
देशले परिवर्तन चाहिँ गर्छ होला।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम र आज श्रमदातासँगै यहाँ निर्माण टिम हुनुहुन्छ, यहाँ दिपेन्द्र मामा र अहिले यो निर्माणकै सामग्री आइसकेको छ र के आयो सँगै के हुँदैछ भन्ने बारे पनि म जोड्ने नै छु।
अर्को चाहिँ ठुलो फरुवा के 20 मिलिमिटरको त्यो चाहिँ हो। अब यसो गर, यहाँनिर ठाउँ बनाएर के केले ढाक्दा है। पछि चलाउनु त यहाँ पनि हो, तल पनि हो कि पोखरीको लागि।
नमस्कार मामा, दिपेन्द्र मामा सँगै यहाँ श्रमदाताहरूको काम यहाँ के तयार हुँदैछ।
नमस्कार।
श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। राजेश दाजु, ल यो चाहिँ अहिले ढुङ्गा बिछ्याउने काम, यो पोखरी वरिपरिको बाटो तयार हुँदैछ। हर्क साम्पाङले सुरु गर्नुभएको यो श्रम अभियान अहिले उहाँले मेयर पदबाट राजीनामा दिइसक्नु भएको छ, तर पनि अहिले धराने जनता यो हाम्रो काम हो भनेर उहाँहरू चुप लागेर बस्नु भएको छैन र श्रमदानबाट नै यसरी कामहरू भइरहेको छ। यहाँ निकै टिम भएर काम गरिराख्नु भएको छ। तल अर्को टिम हुनुहुन्छ, यता साइडमा अर्को टिम हुनुहुन्छ र यहाँ चाहिँ ठुलो सङ्ख्यामा हुनुहुन्छ। यो बाटोको काम हुँदैछ जहाँसम्म मलाई लाग्छ र के के तयार हुँदैछ म अवश्य पनि तपाईँहरूलाई जोड्ने नै छु। यता तारादेवी ढुङ्गा बोक्ने तरिका। ज्येष्ठ नागरिक पार्क को यो दैनिकै फेरिँदैछ स्वरूप र अहिले विशेष गरी श्रमदाताहरूको काम घटेको कारणले गर्दा श्रमदाताहरूको यो काम गर्ने दिन चाहिँ छुटिएको छ र निर्माण टिमको काम चाहिँ अहिले बढेको पनि जानकारी गराउँ। यो बाटो देखाउँ तपाईँहरूलाई, यो सोलिङ भइरहेको छ र अहिले यो ढुङ्गाको सोलिङसँगै ढलान को काम चाहिँ अब निर्माण टिमबाट नै हुनेछ या यत्तिकै हुनेछ। यो बाटोबारे पनि म यहाँ डिजाइनर गोपाल दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने नै छु र यतापट्टि हुनुहुन्छ दाजुभाइको टिम। यो एरियामा पुगिसकेको छ र अक्टोगन हट नजिकै यो बाटो सँगै यो फिस पाउन्ड माछा पोखरी वरिपरि घुम्ने बाटो तयार हुँदैछ।
जसले जेसुकै भने पनि अब धरानकोले अब विशेष गरी हर्क समुदायमा अब उपयुक्त व्यक्ति त अनि त्यो हर्क साम्पाङै हुनु हो होइन। अहिलेकोमा चाहिँ
ल यहाँ चुनाव लागेको छ होइन, चुनावकै कुराकानी। नमस्कार, चिया गाउँ श्रमदानसँगै हजुर
चुनाव पनि अब हुँदैछ
बहिनीले त्यही मोबाइलै चलाउनु पर्छ, हामीले यो बेन्चै चलाउनु पर्छ।
है,
जोसुकैले जित्छन्।
तर पनि अब को निर्णय गर्ने पालो चाहिँ तपाईँहरूकै हो नि त, होइन र?
आम नागरिकको।
हो हो
तर होइन, योपालि चाहिँ पहिलाको भन्दा चाहिँ धेरै उथल पुथल चाहिँ हुन्छ है यो उमा योपालिको चुनावमा चाहिँ
हो, चुनावमा।
मलाई चाहिँ हुँदैन नै जस्तो लाग्छ।
होइन। किन चाहिँ भन्दा अहिले अब यो हाम्रो
मेरो त यो तपाईँ त अब टिचर मान्छे, किन हुँदैन भनेर पनि अब एक दुईवटा मेरो तर्क हुन्छ क्या।
हजुर।
जस्तै हरेक देशमा नयाँ परिवर्तन हुँदाखेरि चुनावबाट भएको इतिहासै छैन।
हुन्छ हुँदैनको। हजुर।
एउटा चाहिँ कि अस्ति नै त्यो भयो नि उथल पुथल, त्यति नै खेलाक्रा झ्याप पारेर सबै संविधान चेन्ज गर्ने हिम्मत राख्ने एउटा लिडर भएको भए देश विदेशको कुराहरू नसुनिकन के, तर चुनावले ल्याएर म अब परिवर्तन गर्छु भन्यो भने त्यो जुन छ नि स्ट्रक्चर बढी संविधान रक्षामा बसेको बढी त्यो त्यतिकै जिउँदैछ क्या, त्यति सजिलो हुन्छ हुँदैन।
है, जेनजीको आन्दोलन हुनुपर्ने हो। हजुर। हजुर, त्यसले गर्दा त्यति सहज छैन है।
चुनाव मात्रै हो, हुने चुनाव हो, भोलि उही तलातुली पार्टीले सरकार बन्ने हो, कथा यही पुरानै दोहोरिन्छ।
हजुर,
अलिकति केही केही कुराहरूमा चेन्ज हुनु बाहेक पुरै यो प्रणाली नै म परिवर्तन गर्छु, जनताले पुरै गर्छु
सम्भव छैन।
चुनावबाट हुँदै हुँदैन।
ल, यहाँ श्रमदाताहरूको कुराकानी, जनताहरूको कुराकानी।
अहिलेको भर्खरैको 21औँ शताब्दीको इतिहास हेर्ने हो भने बुर्किना फासोको त्यो एउटा छ नि, उसले कब्जा गरेर अलिकति के परिवर्तन गरेर देखिन्छ।
हजुर। हो।
अनि यता एल साल्भाडोरको होइन, अनि एउटा एल साल्भाडोरको युवा राष्ट्रपति बाहेक अरूले
अफ्रिकाको।
जस्तै जेनजेको यसमै दाइले झडप भएर भएर मात्रै हुन्छ होइन।
त्यति सजिलो छैन। हामीले देखे बुझेअनुसार हामीले भने जस्तो यो चाहिँ अहिले भोटलाई गरम गरम गर्नलाई यो फन्डा अपनाएका हुन् सबै नयाँ पुराना सबै पार्टीले, किनभने चुनावमा चाहिँ विभिन्न खालको नयाँ नयाँ चटकहरू देख्न पाइन्छ के।
हो। हजुर।
यो देखिने भनेको चुनाव बेलैमा त त्यसको भोलिपल्ट सुकिजान्छ ती चटकहरू, किनभने त्यहाँ चाहिँ उनीहरूको मात्रै मनमानी चल्दैन नि, त्यहाँ चाहिँ विभिन्न खालको स्टेक होल्डरहरू आइपुग्छ, उसले आफ्नो आफ्नो अधिकार खोजिराखेको हुन्छ।
ओहो। हो हो।
अनि म राष्ट्रलाई मेरै हिसाबले मात्रै चलाउँछु भन्यो भने
हजुर।
त्यो सहज छैन अहिले नेपालको स्थितिमा, किनभने हामी आफै स्टेबल छैनौँ, हाम्रो राजनीति स्टेबल छैन, हाम्रो आर्थिक रूपमा पनि छैनौँ हामी। त्यो हिसाबले यो एउटा चुनावको बेलामा गरिने प्रचार र भोटरहरूलाई आफूतिर तान्ने योजना बाहेक केही पनि श्रम गर्ने हो।
हो हो। है।
यसरी सामाजिक काम गऱ्यो भने हामी आउँछौँ, बिना स्वार्थ गर्छौँ, त्यति मात्रै हो।
हो। हजुर। र काम गरेको टिममा श्रमदानमा जहाँ पनि जोइन हुने हो होइन?
आफ्नो ठाउँमा आफ्नो गरे, जहाँ पनि आफ्नो गाउँमा गऱ्यो भने पनि जाने हो, सहयोग गर्ने हो, सकेको आर्थिक गर्ने।
हजुर। तर यो चुनावले चाहिँ परिवर्तन।
चुनावले परिवर्तन गर्छ भनेर चाहिँ म पत्याउँदिनँ।
तर म चाहिँ आशावादी छु है।
ल, यताको पनि सुनौ अब।
अब होइन, त्यो यो चुनावले चाहिँ अब पछि के भयो जितेर के भयो गर्नु सक्नु नसक्नु बेग्लै कुरा हो होइन। तर चुनावमा जुन चाहिँ यो ऊहरू चाहिँ यो जनप्रतिनिधिहरू चाहिँ धेरै चेन्ज हुन्छ।
हो, परिवर्तन
जनप्रतिनिधिहरू चेन्ज हुन्छ,
जनप्रतिनिधि चाहिँ
परिवर्तन। हजुर।
त्यो त्यो
मजाले परिवर्तन हुन्छ होइन। तर त्यसपछि उनीहरूले गर्नु सक्नु नसक्नु बेग्लै कुरो हो।
हजुर।
किनभने उनीहरूको आँट चाहिँ हुनु पऱ्यो, हर्क साम्पाङ जस्तो मान्छेहरू होइन। अब एकजना भएर चाहिँ हुँदैन।
हुनु पर्यो कि चाहिँ
हजुर।
अब उनीहरू चाहिँ धेरै उमा भएर चाहिँ उ भयो भने चाहिँ परिवर्तन चाहिँ हुन्छ। अब अहिले विश्वमा के छ भने अब हिजो नभएको कुरा आज हुन्छ नि त होइन।
हो।
अब हिजो पनि भएको थिएन, अब आज पनि हुँदैन भन्ने कुरा चाहिँ त्यो समयअनुसार त्यो चेन्ज हुँदै जान्छ। किनभने अहिलेको उमा चाहिँ मिडिया छ होइन, मिडिया छ अनि मान्छेले अब यहाँ के भएको कुरो त अब अमेरिकामा थाहा भइहाल्छ होइन।
हो।
अब 5 मिनटमा 10 मिनटमा थाहा भइहाल्छ। त्यसले गर्दा अहिले मान्छेहरू चाहिँ सचेत चाहिँ भएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो अहिले अब जो मान्छेको जे पार्टी भए पनि भोट चाहिँ उसले चिताएको मान्छेलाई नै हाल्छ अब अहिलेको उमा चाहिँ है। अब पहिला चाहिँ न्यात नुनको सोझो भन्थ्यो।
हो हो।
अब हाम्रो बाउबाजेदेखि यही हो यो भन्ने कुरो जेसुकै भए पनि मान्छे त त्यही राम्रो थियो, तर अब हाम्रो ऊ चाहिँ यसमै दिनुपर्छ भन्थ्यो। तर अहिलेको मान्छेहरू त त्यो छैन नि। अब अहिले यो मिडिया र यो अस्तिको आन्दोलनले गर्दा चाहिँ धेरै ऊ भएको छ।
अहिले सचेत भइसक्यो।
अनि त्यसले गर्दाखेरि अब यो ऊहरू चाहिँ मजाले परिवर्तन हुन्छ प्रतिनिधिहरू चाहिँ, तर पछि उनीहरूको आँट नआउनु बेग्लै कुरो हो।
काम गर्नु नगर्नु चाहिँ।
उनीहरूकै उमा पर्छ।
हजुर।
तर जे देशले परिवर्तन चाहिँ गर्छ होला, मलाई चाहिँ जहाँसम्म लाग्छ।
आश छ।
आश छ एकदम। म चाहिँ आशावादी आशावादी छु।
आशावादी। ल हस्, धन्यवाद। आशावादी, यता निराशा पनि छ होइन?
आशावादी, निराशावादी म
आशावादी, निराशावादी।
होइन होइन, मलाई चाहिँ अब कस्तो लाग्छ भने अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ।
हो, आफ्नो आफ्नो
अब नेताहरूले पहिला पनि देश विकास गर्दिनँ भनेर कोही आएका थिएन नि, टिचरहरूले
हो,
सबै गर्छु नै भन्ने छन्।
पनि कोसिस
हो।
गर्छु नै।
गरेका हुन्, गर्नुपर्छ भनेर धेरै उनीहरूले प्रयास।
पनि गरेका हुन्, तर आफूले मात्रै गर्छु भनेर त्यति सहज छैन।
हो, सहज छैन।
हाम्रो नेपाल जस्तो मुलुकले दक्षिणतर्फ सबै खुला सिमाना छ, अनि उनीहरूले पनि आफ्नै इन्ट्रेस्ट राखिदिएको हुन्छ।
हो।
अनि उत्तरतर्फको उदाउँदो छिमेकीको विश्व राजनीतिमा उसको अनि सुरक्षा के अरे ऊदेखि हतियारदेखि लिएर हरेक आर्थिक रूपमा अगाडि बढिराखेको देश, अब उसले आफ्नै चिन्ता गर्ला।
हो हो।
अनि त्यो भएको कारणले त्यसमा उनीहरूले यहाँ भएका नेताहरूलाई आफ्नो आफ्नो इन्ट्रेस्टको रूपमा उनीहरूले ढाल्न खोजिहाल्छ।
हो।
अनि ढाल्दा ढाल्दै उनीहरूले यता र उता मेन्टेन गर्दा गर्दै ब्यालेन्समा राख्दा राख्दै अब त्यो विकासहरू उनीहरूले चाहे जस्तो गर्नै सक्दैन। इन्डियाले पनि अब कतिपय कुराहरू नेपालमाथि इन्टरफेयर गर्ला।
हो।
अब तपाईँ हामी सबैलाई थाहा छ, संविधान सभाको निर्वाचन हुँदा इन्डियाले नाकाबन्दी उनीहरूको भनेअनुसार नमान्दाखेरि नाकाबन्दी लगाएको कुरा पनि छ नि त।
हो।
अब मधेस प्रदेशको कुरामा लास्टमा गएर टुङ्गियो होइन। भनेपछि त्यस्ता सानो सानो कुराहरूमा इन्ट्रेस्ट राख्ने हाम्रो छिमेकीहरू हुँदाखेरिसम्म कि चाहिँ हामी आफ्नै आफ्नै तरिकाले पनि गर्न सकिँदैन।
तरिकाले।
हामी आफै कि त आत्मनिर्भर हुनु पर्यो।
हो।
आत्मनिर्भर पूर्ण रूपमा त कोही देश पनि हुँदैन, तर पनि देश हामी हाम्रो जनताले सामान्य जीविकोपार्जन गर्नलाई अरू देशको के अरू देशलाई हात पसार्न नपरेको अवस्थामा भने चाहिँ केही केही बोल्ड निर्णयहरू हाम्रो नेताहरूले गर्न सक्ला, नत्र रवि नै आए पनि बाले नै आए पनि कसै न कसैको साथ नलिकन त गाह्रो हुन्छ।
हो हो।
त्यसो गर्ने बित्तिकै फेरि इन्डियाको कुरा सुनेन भने इन्डियाले नेपालमा इन्टरफेयर गर्छ, अनि उही भाइभाइलाई सुरु त हुन्छ हुन्छ।
हो।
यो चाहिँ मेरो नागरिकको तर्फबाट बुझाइ हुन्छ नि, आफ्नो बुझाइ हो।
हो, आफ्नो व्यक्तिगत बुझाइ।
इन्डिया र चाइना चाहिँ
हुन त अब त्यस्तो विश्लेषकहरूले पनि त्यस्तै त्यस्तै नै भन्छ होइन। हामी नागरिकले देख्दाखेरि चाहिँ पहिलाको नेताहरूले पनि गर्दिनँ भनेको त होइन होला, उनीहरूलाई पनि विभिन्न खालको दबाब पऱ्यो होला। अनि फेरि यस्तो छ क्या, हाम्रो नेपालमा पार्टी पार्टीबाट कुनै कुनै देशको सपोर्ट लिने छ। अहिले अब भनिन्छ नि होइन, रासपालाई के अरे युएनको डिजाइन हो भन्छ कतिले होइन, अमेरिकन डिजाइन भन्छ, हो कि होइन थाहा छैन नि, तर हामीले मिडियामा सुनेको त त्यो भन्छ नि होइन।
अहिले यो तामझाम देख्दा पनि होइन, अब हाम्रो नेपालको स्थिति त त्यो छैन नि त होइन।
देख्दाखेरि अनि युरोप र अमेरिकाको साँच्चैको डिजाइन हो भने अनि नेपालमा चाहिँ झन् साह्रो ठुलो वितण्ड हुन्छ, विकास त होइन वितण्ड हुन्छ त्यहाँदेखि। किन भन्दाखेरि यो दुईवटा ठुलो राष्ट्रहरू, शक्ति राष्ट्रहरू हाम्रो छिमेकी अल्लो घर र पल्लो घरको छिमेकीहरू त्यति शक्तिशाली हुँदा हुँदै अलिक परको के अरे डाँडापारीको छिमेकीलाई सोधेर म मेरो घर चलाउँछु भन्न थाल्यो भने छिमेकीको हाम्रो दायाँ बायाँ भएको छिमेकीले पनि अवश्य पनि किन हो यसले हामीलाई व्यवस्था गर्यो भन्ने कुराहरू हामी सामान्य नागरिकको बुझाइमा पनि त्यस्तो हुन्छ नि त होइन, त्यस्तो हुन्छ होला सायद।
हो। हामी नजिक थियौँ होइन, किन हामीलाई।
हामी नजिक छौँ, उनीहरूको पनि केही इन्ट्रेस्ट हुन्छ। अब भारतको त प्रष्ट रूपमा सुरक्षा इन्ट्रेस्ट रहन्छ नै, खुल्ला सिमाना छ नि त, ऊ देश ठुलो छ होइन, उसमा चाहिँ विभिन्न खालको घटनाहरू पनि भइराखेको हुन्छ, हामी नेपालीले बुझिदिनु पर्ने पनि हुन्छ।
हो हो।
अनि अरू परको छिमेकीसँग सल्लाह लिँदाखेरि मेरो देशमा असर पर्छ भने मैले किन यो छिमेकीलाई के अरे अलिकति यसको उसमा नि मैले चासो नदेखाउने भने त आउला भोलि झन् साह्रो विकास त होइन, झन् साह्रो हाम्रो देश अन्यलमा फस्छ कि।
हो। है।
अनि जेसुकै होस् अब राम्रो होस्, हामीले भोट माटोमा हाल्छौँ यो पटक।
हजुर।
अब हाम्रो के अरे अहिले
पार्टी जेसुकै भए पनि है।
पुरै देशको के कसो हुन्छ थाहा छैन। अब माटोमा भोट दिने जनताले धरानी जनताहरूलाई सुनसरी एकमा हाम्रो के अरे श्रम संस्कृति पार्टीको अध्यक्षले जित्नु भयो भने सदनमा यहाँको आवश्यकताको कुरा त्यहाँ उठ्नेछ। अहिलेसम्म कसैले उठाएन, जितेर गए, भत्ता पचाए बसे, संसदमा एक दिन पनि कुरा उठाएन सदनभित्र भनौँ न।
हराए है।
भने हाम्रो हर्क साम्पाङज्यूले चाहिँ जितेर जानुभयो भने यहाँको जनताको आवश्यकता लगायत मुलुकको आवश्यकता भरपुरसँगले चाहिँ त्यहाँ सदनमा कुरा उठ्छ। के के कुराहरू सुनाइ होला, कुनै नहोला। त्यो चाहिँ सबैलाई जय माटो, सबैले चाहिँ माटोमा यसपटक ट्याङ्की ट्याङ्क भोट हाल्ने जे होस्, हामी धेरै चिन्ता नगरौँ, यही सुनसरी क्षेत्र नम्बर 1 को लागि मात्रै चिन्ता गरौँ होइन त।
हजुर है। ल, हस्, धन्यवाद कुराकानीको लागि।
ल ल धन्यवाद।
ल, अहिले यहाँ श्रमदाताहरूको कामसँगै कुराकानी र श्रमदाताहरूको विचारलाई पनि लिँदै म फेरि यतापट्टि आएँ। यो यहाँ पनि बाटो तयार हुँदैछ, माथिल्लोपट्टि पनि बाटो। र अहिले यो एरियामा यो अक्टोगन हटको वरिपरि देखाउँ, यहाँ यो ठाउँलाई चाहिँ सम्पन्न गर्दै अहिले बाटो, यो बिचको बाटो तयार गर्दै छर्दै हुनुहुन्छ भने अहिले यहाँसँगै गमलाको काम यो सकिएको छ, भिक्टोरियन पट। ल अहिले म यहाँबाट लैजान्छु। नमस्कार, थाक्नु भएको हो?
नमस्कार बहिनी। होइन, थाकेको होइन नि, एकछिन बसेको। यो साइड हाम्रो आज पनि त्यही हुँदैछ।
के हुँदैछ आज?
अस्ति यो गाह्रो यो आधी गर्दै छोडेको थियौँ, यसलाई फेरि कन्टिन्यू यो गाह्रो तलसम्म पुग्छ।
हो हजुर।
अनि उहाँ माथिबाट नि यस्तै गाह्रो यहाँ आउनु छेउछेउ दुईपट्टि नै यसो गाह्रो उठाएर यहाँ प्लास्टर गरेर चाहिँ अब बिचमा चाहिँ अब खोइ प्लास्टर गर्नुहुन्छ कि बाटो भन्ने कुरो छ होइन।
ए यो यता दुवैपट्टि होइन त?
त्यो
यो बिचको बाटो चाहिँ अब क्लियर होइन त?
क्लियर गर्ने, यो साइड साइडको गाह्रो लगाएपछि यतापट्टि पनि लगाउने, यस्तै सेम लगाउने यता, अनि बिचमा चाहिँ अब बाटो प्लास्टर गर्नुहुन्छ कि भन्ने कुरो छ। त्यो गरेर त्यसको लागि चाहिँ हजुर, एक टिम माथिल्लोपट्टि छ, एक टिम के अरे माटो, यो माटो ओसार्नेमा छ, एक टिम यस्तो गाह्रो लाउने र एक टिम चाहिँ यसरी बाटो बनाउने, यो ढुङ्गा राख्ने गाह्रो लाउनुको लागि चाहिँ काम भइरहेछ।
त्यसको लागि चाहिँ अहिले तपाईँहरू एक टिम यता होइन, एक टिम उता। अहिले यसरी काम भइरहेको छ होइन त? हस्, धन्यवाद भन्दै म फेरि अगाडि बढेँ।
ल ओके, नमस्कार।
यहाँ उहाँ बसिराख्नु भएको थियो, त्यही भएर कुराकानी गरेँ। र अब चाहिँ यो बाटो क्लियर हुँदैछ र दिपेन्द्र मामा कहाँ हुनुहुन्छ अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु। यो माथिल्लोपट्टि welcome कटेजलाई संरक्षण गर्नको लागि चाहिँ एकदमै आकर्षक वाल तयार हुँदैछ, म त्यहाँ पनि जोड्नेछु। र अहिले यो बाटो क्लियर गर्ने काम ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हर्क साम्पाङको यो परिकल्पना र दिदीबहिनी को यो जिम्मेवारी, तर सबैले साथ सहयोग गर्नुभएको छ र आजसम्म आइपुग्दा चाहिँ यस्तो बनेको छ। हामी प्राय दैनिक जस्तो नै आइरहेका छौँ, दैनिक जस्तो नै काम भइ नै रहेको छ निर्माण टिमको भने श्रमदाताहरूको काम चाहिँ अहिले घटेको कारणले गर्दा थोरै दिन्छ। यो पनि जानकारी गराउँ। यहाँ दाजु हुनुहुन्छ। नमस्कार दाजु। ल अहिले यहाँ एकदमै व्यस्त।
यहाँ बोलावट आएको
ल बोलावट यो एरियामा चाहिँ अब यो बाटो क्लियर गर्ने काम होइन, यहाँ डिजाइन नै गोपाल दाईको भएको कारणले गर्दा चाहिँ अहिले उहाँले नै यो सबै हेरिराख्नु भएको छ। त्यही भएर उहाँसँग कुराकानी भन्दा पनि उहाँको काम नै म जोड्नेछु। यता आयुब दाई हुनुहुन्छ, सँगै यता दाई है। नमस्कार दाजु, आएँ। यता राजेश दाई, राजेश दाईले ढुङ्गा नभेट्नु भएको हो?
आज भेटिन खोज्दैछु, खोज्दैछु
यहाँ हो त, ढुङ्गा खोज्दै हुनुहुन्छ जस्तो छ।
ढुङ्गा खोजेको।
ल
आज ढुङ्गा चोरी खोज्न आएन आएन,
आएन है। ल राजेश दाईलाई यहाँ निकै दिन भयो है ढुङ्गा नभेटेको होइन दाजु?
तल तल लागिरहेछ
ओहो, अब त लगभग सक्दै सक्दै पनि गयो नि होइन?
भनेको, तर खै काम त निक्लेको निक्लेको छ।
हो,
अस्ति हामीले सकेको सर
फेरि त्यही एरियामा होइन?
त्यही एरियामा यहाँ हामीले नि भरेको अस्ति, फेरि त्यहाँको झिकेर माटो माथि, फेरि अब फेरि यहाँ फेरि यो अस्ति सकेको यसरी 3-4 ठाउँ भइसक्यो दोहोरिएको।
हो, लानुभयो।
अनि अब काम सकिन्छ भनेर आश नगर्दा हुने रहेछ क्या।
हो,
हामी चाहिँ सक्यौँ भने त फेरि इन्जिनियर साहबले देखाइहाल्नुहुन्छ यता है आज भन्नुहुन्छ,
त्यसलाई नै यता लाने फेरि उता ल्याउने।
उसलाई उता लाने फेरि उता लाने,
त्यसो गर्दा चाहिँ यो दह्रो हुने पनि देखियो होइन दाइ?
डह्रो पनि। अनि यस्तो उहाँहरूको डिजाइनमा के सोच्नुहुन्छ क्या, यसो गर्दा यसो पो राम्रो हुनेछ भन्नुहुन्छ, अनि आएर देखाउनुहुन्छ क्या। अनि त्यसलाई हामीले मान्नै पऱ्यो। अनि हामी त गर्ने मान्छे है, गर्दैछौँ।
अहिले
ऊ त्यहाँ तल ऊ अस्ति हामीले सोलिङ गरी गरी ठिक्क बनाएको बाटो फेरि एक फुट उँधो खन्नु लाउनु त्यहाँको सोलिङ सोलिङ सबै झिकेर यहाँ पनि त्यस्तै भयो।
तल सर्यो होइन त?
अनि अब अहिले त्यस्तै त्यो कथाले जे माग्छ कि त्यही हुँदो रहेछ क्या। अनि त्यस्तो
अहिले अब यसरी श्रममा जोडिराख्नु भएको छ होइन, धरानमा चुनाव होइन, चुनावी माहौल एकदमै दह्रो लागेको छ, के छ दाजु?
हजुर हजुर अँ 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 डह्रो के होइन, डह्रो पर्दैन।
हो,
हर्क साम्पाङ सुते पनि जित्छ, त्यही पनि यसो हामी कर्तव्य निभाउँदैछौँ क्या। यसो भोट दियो भने भोट माग्नै पर्दैन क्या। भुसुसु अब खै प्रतिस्पर्धी को आएर
प्रतिस्पर्धी कडै हुनुहुन्छ त?
छैन, छैन को छ? उसले त 3-3 हजार पनि कटाउँदैन एउटाले चाहिँ होइन।
हो, हजुर
त्यो एमालेबाटको मैले नामै भर्खर सुनेको होइन।
हजुर,
अब त्यस्तै अब मिन विश्वकर्मा आउने भने उसो कता के के भइगयो छैन। हर्क साम्पाङले सुती सुती जित्छ, त्यही पनि अब देखाउनु पऱ्यो नि त होइन।
र अहिले यो भनिरहँदा धेरै चिनिँदैन होइन, उठ्नु भएको जनप्रतिनिधिहरू चिनिएको छैन। यो चाहिँ के लाग्छ दाइ? योभन्दा पहिले पहिलेको चुनावी माहौलमा होइन एकदमै चर्चित मान्छेलाई राख्ने चलन थियो नि।
यस्तो हो थियो। अब यसपालि चाहिँ के हो भने धरानमा जुनसुकै चर्चित अथवा चाहिँ नि इन्द्रेको बाउ चन्द्रे भन्छ नि, चन्द्रे आए पनि मेयर साम्पाङसित कसैले पत्ता चल्दैन। त्यो कारणले यसो औपचारिकता पुरा गरेको अरू पार्टीले। नदिउँ भने त स्वतः हुने भयो होइन। यसो ढुवाङ थापी टोपलेको जित्नेवाला छैन, किनभने अब जनता धेरै सक्षम भइसकेका छन् क्या, आजित भएको छ पार्टीसँग त आजित हो त।
र हो।
अब यहाँ पनि त एमाले पनि त राम्रो राम्रो मान्छेलाई आज यसपालि टिकटै दिएन केपी ओलीले।
देखिँदैन है।
अन्त नि त्यस्तो भएपछि एमाले केपीले खाइसक्यो होइन, प्रचण्डले आफ्नो पार्टी नै छोडेर अर्कोमा गइसक्यो होइन। यस्ता यस्ता छन्। अब जस्तै सुदन किराँतीलाई हाम्रो पहिलेदेखिको माग सल्लाह चाहिँ के थियो भने एक हर्क साम्पाङले गएर बोलाउनु पर्थ्यो, मिलाउनु पर्थ्यो भने, तर सुदन किराँती धेरै बुझकी हुनुहुँदो रहेछ, उहाँले सर्लक्क हर्क साम्पाङको पार्टीलाई समर्थन गर्नुभयो। भोजपुरबाट पनि उम्मेदवार दिनुभएन, यहाँ पनि दिनुभएन। र उहाँ अहिले बोलिसक्नुभयो कि भोजपुर र
सुनसरी।
धरान, सुनसरी र पनि खोटाङ पनि माटोले जित्छ, अरू कुरा कसैले नजिताउँदा भनेर बोलिसक्नुभयो क्या। भनेपछि अब जे जे भए पनि ऊ हाम्रो सुदन किराँती पनि मान्छे चाहिने मान्छे नि हो। त्यही हो, अब कहिलेकाहीँ राजनीतिमा यताउति त्यो अलग कुरा हो, तर पनि उहाँ धेरै चाहिने मान्छे हो क्या। त्यसकारण यहाँ चाहिँ के गरेको थियो भने मेरो चाहिँ सोचाइमा नि अब यो दुइटै अब माथि जाने खालका मान्छे हुन्, चाहिने मान्छे हुन्, राष्ट्रमा चाहिने मान्छे हुन् होइन।
हजुर।
उनीहरू दुइटैलाई भेटाएर एउटा चाहिँ लडाइनुपर्छ भन्ने हिसाबले उहाँहरूले उठाउनु खोज्नु भएको थियो। तर यो कुरो चाहिँ धेरै मजाले हाम्रो सुदन किराँतीज्यूले बुझ्नुभयो क्या, मलाई बडो खुसी लागिरहेछ।
हो।
अब उहाँ त आखिरी जे भए पनि राष्ट्रमा चाहिने मान्छे हो नि त, भरे उहाँ गएर च्याट्ट उहाँहरूले मिलेर त मलमिल हर्क साम्पाङसित राम्रो काम गर्नु सक्नुहुन्छ नि त। उहाँ पनि निष्कलङ्क मान्छे नि भन्नुपर्छ क्या, उहाँ पनि दाग बिनाको मान्छे हो क्या। तर त्यही हो, अब पार्टीको जोस जास के के जति माया प्रीति गरेको, तर धेरै राम्रो कुरा बुझ्नुभयो, यो चाहिँ मलाई बडो खुसी लागिरहेछ।
हो। त्यसले गर्दा अहिले
त्यसले गर्दा अनि त्यस्तै अरूले पनि धेरैले बुझ्नु भएको छ क्या, पार्टीसँग मान्छे आजित भइसकेका छन्। त्यस कारणले गर्दाखेरि चुनावमा होइन अब जितिन्छ भनेर ढोका बस्न्छ हुँदैन होइन, त्यही पनि अब औपचारिकता पुरा गर्नु एउटा माहौल पनि हो। मान्छे त्यसै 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 माटोमय भइसक्यो। मान्छेले भन्छन् क्या, ए 3 सिट 4 सिट भन्छ, अब पछि परिणामले थाहा हुन्छ 3 सिट 4 सिट भन्ने कुरो चाहिँ।
हजुर।
त्यो चाहिँ एकदम के भने हेरेर बोलेको क्या, अर्को सामने हेपेर बोलेको।
हो।
तर जनता पूर्व पूर्व भन्दा नि पश्चिममा देखियो होला नि क्रेज सुर्खेतमा, त्यहाँ त अझै पूर्वभन्दा धेरै राम्रो अरे, किनभने त्यहाँ सबै चाहिँ युवाहरू थियो अरे क्या, देशमा चाहिन्छ हर्क साम्पाङ चाहिन्छ भन्ने चाहिँ युवाहरू, त्यसकारण देश माटोमय बनिसक्यो।
है, सुर्खेतमा बनिसक्यो।
ठिक छ, यो पालि नै अब बहुमत नल्याउला अर्कै कुरो हो, तर अर्को चुनावमा सबै बहुमतकै सरकार हुन्छ, माटोमय मान्छेले जनताले कुरा बुझेका छन् क्या।
हो।
जस्तै अब बालेन शाह केपी ओली भन्छ नि मान्छे, बालेन शाहले केही गर्दा जित्दैन। त्यो एउटा के भने अब उठेको थिएँ हारे भन्ने बनाउनुलाई केपी ओलीसँग गएको, त्यो मान्छे साँच्चै चाहिँ नि देशप्रेमी हो भनेदेखि काठमाडौँको जनताले त्यहाँ रुवाउँदै रुवाउँदैन थियो। त्यहाँ त रुने को त भन्दा दुखी गरिब छ होइन, यसो बिचरा दैनिकी ठेलामा होइन दुई चार पैसा कमाएर छाक टार्ने, आफ्नो बालबच्चा पढाउने, उनीहरूले भएर ए आलिसान महल भएर त त्यो गरेको होइन नि त बिचरा, उनीहरू त बाध्यता छ नि त, तर त्यो कुरो बुझिँदैन।
हो।
जस्तै अब अहिले भन्नै पर्दा कबाडीवाला कसरी खेद्यो, कबाडी भने त हाम्रो राष्ट्रमा चाहिने त्यो त देशलाई त कति सफा गरेको छ नि त उनीहरूले त होइन।
हो।
त्यस्तो त्यस्तो मान्छेहरूलाई अहिले गएर ए बोल्यो त बिना ढेउवाको जति भनेर चाहिँ भन्छ, त्यो हावा कुरा हो क्या।
है,
त्यस्तो त्यस्तो नाफे कुराहरू चाहिँ नगर्दा हुन्छ क्या त्यो बेकारमा। अनि जस्तै क्रेज देख्यो नि अस्ति
हिजो धरानमा पनि यो।
होइन, जस्तै सुन, त्यो अस्ति जुन बालेनको क्षेत्रमा क्रेज देखियो नि, तर त्यो उहाँको भोटर होइन, पूर्वाञ्चलभरिको अथवा हाम्रो एक नम्बर क्षेत्रको सबै मान्छे अनि इन्डियाबाट पनि झिकाएको मान्छेहरू थियो।
हजुर।
बालेन आए पनि बालेनको मैले अघि भनिसकेँ क्या, चन्द्रेको इन्द्रे आए पनि धरानमा कसैले नच्याउँदा हुन्छ।
हो,
त्यो यसो उनीहरू बाटो हिँड्दा पऱ्यो निक्लेको हो। भोट माग्ने क्रममा पनि हजुर, त्यति मात्र हो, यता पनि आएको थियो है भन्ने बनाएको मात्रै हो।
त्यति मात्र हो। त्यति मात्र हो। अहिले अनि अब
नभए पहिला पार्टीले सैरिन तामाङलाई नदिएको नि टिकट होइन, भरे उम्मेदवारी नभएपछि नदिएर धर पायो, त्यस्तो छन् क्या यिनीहरूको उम्मेदवारी भनेको। भनेपछि त्यो कुरो त तलको कुरा भइगयो।
हजुर
हामीले छर्लङ्ग बुझ्दा चाहिँ यिनीहरू चाहिँ देशघातीहरू हुन् क्या। एमसिसी चाहिँ त्यस्तो चाहिँ नि अब विश्व देशघाती चाहिँ नि सम्झौताहरू, असमान सम्झौताहरू गर्ने यी पक्षका मान्छेहरू हुन् क्या। यी भनेका चाहिँ नि भारतबाट अथवा बाहिरबाट चलेका मान्छेहरू हुन्। त्यसकारण उहाँहरूको खैराट छैन यहाँ, आउँछन् जान्छन्, रमित हेर्छन्, चुनावपछि कता पस्छन् थाहा छैन।
है
लो हर्क साम्पाङको पार्टीले हारे पनि चुनावपछि अझै क्रेज बढेर जान्छ है, यो चाहिँ कुरो प्रष्ट हो।
हो।
हो ल हजुर
ल राजेश दाईलाई आफ्नो कुराकानीको लागि धन्यवाद भन्दै फेरि पनि श्रममै जोडेँ र यहाँ श्रमदाताहरूको कुराकानी सँगै उहाँहरूको विचार होइन र यहाँ काम पनि जोडिरहेको छु र यो बाटोको काम भइरहेको छ भने माथिल्लोपट्टि चाहिँ एकदमै आकर्षक वाल लाग्दैछ र चुनावी माहौल छ होइन। चुनावी माहौलले गर्दाखेरि थोरै थोरै चुनावको कुरा पनि आइहाल्छ र विशेष गरी धरानबाटै होइन हर्क साम्पाङसँगै मनोज भट्टराई हुनुहुन्छ भने होइन उहाँहरूको प्रतिद्वन्द्वी अरू अरू पनि हुनुहुन्छ र उहाँहरूको कामको मूल्याङ्कन गर्दै अब कसलाई भोट दिने सँगै कसलाई जिताउने भन्ने कुरा हो। र यो श्रमदानमा जोडिराख्नु भएको उहाँहरू अब कसलाई मन पराउनुहुन्छ भन्ने कुरा अब सोधिराख्नु त्यति अब जरुरी पनि छैन होइन। उहाँहरू श्रम र यो होइन माटोलाई माया गर्नुहुन्छ भन्ने कुरा बुझिन्छ भने अब धेरैजना चाहिँ अब यो कामलाई मन पराएर आउनु भएको पनि हुन्छ र व्यक्ति अरूलाई पनि रुचाउन सक्नुहुन्छ भन्दा फेरि म यहाँ माथि जोड्छु र धरानसँगै अहिले विभिन्न जिल्ला चुनावमय बनेको छ। एकदमै आकर्षक वाल। ल यो एरियामा चाहिँ अहिले माथि कोर्ने काम, वाल लाउने काम सुरु भइसकेको छ। यो छेउमा देख्न सक्नुहुन्छ थोरै वाल लाउने काम। अहिले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणसँगै यो welcome cottage संरक्षणको लागि यो श्रमदान एकदमै आकर्षक यहाँ वाल लाग्दैछ। यसको लागि यो माटो माथि लगेर कोर्ने काम भइरहेको पनि जानकारी गराउँदै म यहाँ थोरै यहाँ डिजाइनर गोपाल दाईसँग जानकारी लिनेछु। ल अहिले चाहिँ म यहाँ माथि नै आइसकेको छु। यो एरिया निकै फराकिलो पनि भएको छ होइन।
हजुर, त्यो झुन्डाइदिनु नि, 2,10,000 एकैचोटि दिएको अर्को।
हामी यहाँ के गर्दैछौँ अहिले?
आज हामी यहाँ चाहिँ अब हाम्रो बाटो आउँछ नि त होइन, पेरिमिटर बाटो आउने भएको कारणले गर्दा त्यसको लागि तयारी हो त्यता चाहिँ।
हजुर, पेरिमिटर।
अनि यहाँ माटो चाहिँ यहाँ पुर्दै गरेको, किनभने यहाँ फेरि हाम्रो यो ब्लक उठेर आएपछि चाहिँ यो ब्लकको लेभलमा आउँछ।
यो डिजाइनमा हो यो।
हजुर, यो डिजाइन यहाँदेखि परसम्म जान्छ, अनि यो लेभलमा चाहिँ माटो ल्याउँछौँ कि हामीले, अनि त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ तयारी गरेको हो।
र यहाँ अब यो एकदमै आकर्षक यो वाल होइन बनाउने भनिरहँदा अब यो वाल लगाइसकेर कसरी के गरिन्छ दाइ?
हजुर हजुर, वाल लगाएर यो वालमा पनि हामी डेकोरेसन गर्छौँ होइन। यो डिजाइन चाहिँ अब कस्तो गर्ने भन्ने कुराहरू भइहालेको छैन, तर यसलाई चाहिँ अब पछि यो वान्स बनेपछि हामी फेरि छलफल गरेर दिपेन दाइ हामी छलफल गरेर अलिकति यहाँको उसलाई सुहाउने खालको डिजाइन गर्छौँ तपाईँको कलर प्याटर्नहरूहरूको लागि चाहिँ तपाईँको।
ज्येष्ठ नागरिक यो चाहिँ कतिको हाइट दाइ? यतिकै हो कि?
यो यतिको हुन्छ अथवा एक ब्लक मुनि हुन्छ, उयो लेभलसँग ल्याउने हो कि त्यो लेभल
ए यो माथि कटेजकै होइन लेभलमा।
त्यसकै लेभलमा ल्याउँछौँ। अनि रेलिङ आउँछ फेरि त्यो भएपछि चाहिँ अब यो कटेजहरू एकदम राम्रो देख्छ होइन, सफा राम्रो, अनि मान्छेहरू अलिक आउ चाहिँ देख्छ होला त्यसरी।
है। अहिले अब यो यतिको भइरहँदा नै एकदमै सफा भइसकेको छ होइन, नत्र यो तल्लो साइडमा हाम्रो फोहोर फ्याल्ने ठाउँ जस्तै थियो।
हजुर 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 हजुर।
र अहिले के छ त यो सँगै अन्य संरचनाहरूको काम के के हुँदैछ नयाँ?
संरचना हाम्रो आराम घर नयाँ बन्दैछ एउटा। त्यसपछि अब तल एउटा हाम्रो भ्यू पोइन्ट घर सबसे तल एउटा, त्यसको लागि पनि स्ट्रक्चर रेडी भइसकेको छ। अनि तपाईँको अब यहाँ एउटा यो गल्फ खेल्नु त मिनी गल्फको छेउमा एउटा हट आउँदैछ त्यहाँ चाहिँ।
हजुर।
त्यो हट चाहिँ बिचबाट हिँड्नु मिल्ने। हाम्रो यो अहिले पुल चौतारी छ नि, त्यो चाइनिज झन्डै सेम सेम टाइपकै, अलिक डिफ्रेन्ट डिजाइनको त्यहाँ आउँछ।
तल हो हो।
अनि मेन यो तयारी हुँदैछ पोखरी।
यो बाटो कस्तो बन्छ त यो?
यो बाटो वरिपरि हिँड्ने बाटो हुन्छ, अनि छेउछेउमा बस्ने ठाउँहरू पनि हुन्छ ठाउँ अनुसार। अनि एट the same time त्यो बाटो पनि अब छुट्टिन्छ। यति बाटो चाहिँ अब फाइनल हाम्रो छुटेको, अब चाहिँ त्यो बाटो चाहिँ यतिको बनाउँछ भनेर छुट्यो अब त्यो चाहिँ।
अब चाहिँ त्योदेखि घटबढ हुँदैन।
हजुर हजुर।
र यो सँगै पुलमाथिको चौतारा कम्प्लिट हो अब के के छ?
पुलमाथिको चौतारीको अब त्यहाँ फिनिसिङ गर्न बाँकी छ। त्यसको चाहिँ प्लास्टर काम अलिक अलिक टेक्निकल कुराहरू मिलाउनु पर्ने छ कि त्यसमा चाहिँ, जस्तो त्यो पिलरहरूको डिजाइन होइन, अनि त्यो अझै बलियो छ कि छैन टेस्ट पनि गर्नु बाँकी छ।
पिल्लर। हो।
पछि हावाले हल्लायो भने फेरि प्लास्टरहरू उक्किन्छ होइन। त्यसको डिजाइनले गर्दाखेरि अलिकति अप्ठ्यारो छ कि त्यो चाहिँ, अरू जस्तो एकदमै सबसे बलियो चाहिँ हुँदैन होइन।
तर आकर्षक।
आकर्षकको हिसाबले चाहिँ त्यो हो खासमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा अलिकति एकदम ध्यान पुऱ्याएर चाहिँ फिनिसिङ गर्नुपर्ने छ कि तपाईँको।
अहिले छाना लगाइसक्नु भएको छ होइन, तर पिल्लरहरू चाहिँ कम्प्लिट
हजुर, छाना लगाएको छ, तर त्यो छानाको माथिको हाम्रो दुईवटा चुच्चो चाहिँ अलिक मिलेको छैन, त्यसलाई चाहिँ हामी फेरि मिलाउँछौँ।
भनेपछि काम हुँदैछ।
काम हुँदैछ, काम त चारैतिर हुँदैछ नि, उ त्यहाँ पनि हुँदैछ, यता पनि हुँदैछ, पर पारि पनि हुँदैछ।
हो हो, कम्प्लिट भएको छैन।
हजुर, काम हुँदैछ तपाईँको सबैतिर मजाले हुँदैछ।
ल अहिले दाजुलाई जानकारीको लागि धन्यवाद।
ए हुन्छ।
अहिले यहाँ श्रमदातासँगै यहाँ डिजाइनर दाइसँग कुराकानी जोडे, एकदमै व्यस्त उहाँ पनि होइन। र अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कामसँगै श्रमदाताहरूसँगको कुराकानी यहाँ तलसम्म नै काम भइ नै रहेको छ। आज चाहिँ म तलसम्म गइनँ, यो पुलमाथिको चौताराको काम होइन, सँगै यता र welcome cottage यो संरक्षणको लागि आकर्षक वालको काम र यो भिक्टोरियन पटसँगै अन्य कामहरू के के हुँदैछ भनेर मैले जोडिसकेको छु। र म दैनिकै जस्तो नै आइरहेको छु र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद र सँगै श्रमदाताहरूलाई पनि धन्यवाद भन्दै आजलाई भने चाहिँ यो ज्येष्ठ नागरिक पार्कको यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।